हेलो एभ्रिवान, सबैलाई नमस्कार। सबैलाई सृजना's किचनमा स्वागत छ र सबै साथीहरूलाई माघे संक्रान्तिको धेरै धेरै शुभकामना। आज मैले माघे संक्रान्ति स्पेसल दुई किसिमको लड्डु र अनि एउटा मुङफली चिक्की लिएर आएको छु। अलि फरक किसिमले बनाउँछु मुङफली चिक्की पनि। र मैले चाहिँ लड्डुको लागि पहिला यहाँ तिल भुट्दैछु। तिल चाहिँ हल्का गुलाबी हुँदासम्म मैले यसलाई भुट्छु र लगभग रेडी भइसकेको छ। र यता चिक्कीको लागि मुङफली पनि भुट्दैछु। मुङफलीको पनि बोक्रा यसो कोतारेर बोक्रा जाँदासम्म चाहिँ यसलाई भुट्नुपर्छ। र यता चाहिँ सँगसँगै फेरि मैले लड्डुको लागि भेली पनि तयार पार्दैछु, गुँड पनि तयार पार्दैछु। यता मुङफली भुटियो, उता गुँड पनि पाक्दैछ। र गुँडलाई चाहिँ एक चम्चा घिउ हालेर चलाएको छु पाकिने बेलामा। र अनि यो भेली पाकिसकेपछि मलाई चाहिँ यसलाई चेक गर्दै चिपचिप लाग्ने बेलासम्म मैले यसलाई पकाएँ। र लड्डुको लागि धेरै हार्ड बनाइनँ, सफ्ट खालको लड्डु बनाएँ मैले। र अनि यहाँ चेक गर्दै यसरी चिपचिप लागेपछि मैले यसलाई पकाउँछु। मैले चाहिँ अमला काटेको थिएँ, त्यसैले मेरो हातमा चाहिँ हल्का अमलाको दाग छ साथीहरू। र मैले लड्डुको लागि यहाँ मिक्स पनि गरिसकेँ। र मुङफलीको पनि बोक्रा यसरी फालेर, बोक्रा फालेर मुङफली रेडी बनाएर अब मैले यसलाई मिक्सरमा पिस्दैछु। र मैले पिठो पिसेको मिक्सर, चिनी पिसेको मिक्सर थियो र त्यसैमा पिसेँ। र दुई चारवटा सुकमेल र मरिच यसमा मैले एड गरेँ। र हाम्रो चाहिँ मुङफलीको चाहिँ दरदरा खालको पाउडर रेडी भयो। र अनि यसमा मैले तिल पनि मिक्स गरेको छु। तिल र यो पाउडर हालेर मैले अब यसलाई चाहिँ मिक्स गर्दैछु। र यसको चिक्कीको लागि पनि लड्डुलाई जस्तै भेली पकाउने, तर अलि बेर क्रिस्पी हुँदासम्म पकाउने हो। र यहाँ पनि मैले एड गरेर यसको चिक्कीको लागि गुँडलाई तयार गर्दैछु। र यो गुँड तयार भइसकेपछि लगभग अब तयार हुन थालिसकेको छ। यहाँ चाहिँ मैले अब यसलाई चेक गरेर गर्दैछु। चेक गर्दा अलिक सफ्ट भयो अहिले। र एकछिन 2-3 मिनट फेरि पकाएर मैले यसलाई चाहिँ तयार पारेँ। यो अलि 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 नरम छ, एकछिनमा 2-3 मिनट फेरि पकाउँछु। र अब लगभग रेडी भइसकेको छ। मैले अब यहाँ मिक्सर, मुङफली र तिलको मिक्सर हाल्दैछु। र अनि यसलाई मैले चेक गरेर तिल मुङफलीको तिलको मिक्सर यहाँ हालेँ। यसमा मैले हल्का नरिवलको टुक्राहरू पनि हालेको एड गरेको छु साथीहरू। र यसलाई मजाले मिक्स गरेर मैले मिक्स गरेर त्यो अगाडि नै घिउ ग्रिस गरेको, घिउ दलेको चाहिँ ट्रेमा ट्रान्सफर गर्छु। मजाले मिक्स गरिसकेपछि एकदम टेस्टी स्वादिलो। र अनि यो अलि सफ्ट खालको हुन्छ, त्यस्तो एकदमै हार्ड पनि हुँदैन, कडाङ कडाङ पनि हुँदैन, सफ्ट हुन्छ। मैले एकछिन 2-3 मिनट अझ पकाएको भए अलिक हार्ड हुन्थ्यो, तर यो चाहिँ सफ्ट छ। मैले यहाँ चाहिँ यसलाई अब फैलाउँदैछु एकै नासले जतासुकै। देख्दा पनि अर्कै खालको देखिएको छ। यो स्वाद त उही हो साथीहरू। यो पाउडर बनाएर बनाएँ मैले। र हजुरहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। र साथ सबैले रेडी बनाइसक्नु भयो होला है। अब मैले माथिबाट यसमा कोरेको नरिवललाई यसरी फैलाइदिन्छु र यसलाई चाहिँ हल्का त्यसलाई दबाएर अनि साइजमा चाहिँ कट गरेर राख्छु। अब यसपछि मेरो पालो रहेको छ ड्राई फ्रुट्स लड्डु। यो रेडी भइसकेपछि मैले अब यसमा यसलाई एकछिन सेट हुन छोडिदिन्छु र ड्राई फ्रुट्स लड्डु मैले यसमा रेडी बनाउँछु। र ड्राई फ्रुट्सको लागि मैले थुप्रै फ्रुट्सहरू आफ्नो घरमा भएको नट्सहरू लिएको छु। अब यो हाम्रो रेडी भयो। मैले यसलाई नै काटेर यसरी सेपमा ल्याउँदैछु। नरमै छ, अलिक काट्दा एकछिनपछि अलिक सेट भइसकेपछि अलि हार्ड हुन्छ, त्यसैले मैले अलि अगाडि नै यसरी चिन्ह लगाएर राख्छु। र यो ड्राई फ्रुट्स लड्डुको लागि मैले काजु, बदाम अनि पम्किन सिड, वाटरमेलन सिड अनि ओखर अनि कोरेको नरिवल, भुटेको तिल लिएको छु। अनि त्यसको साथसाथै मैले अन्जिरलाई आधी घन्टा अगाडि तातो पानीमा भिजाएको छु। अनि त्यस्तै गरेर अनि खजुरलाई पनि मैले रेडी बनाएको छु बोक्रा बिया फालेर। अनि किसमिसलाई पनि मैले तातो पानीमा भिजाएर बनाएको छु। र मैले सबै ड्राई फ्रुट्सलाई यसरी ग्राइन्डरमा, मिक्सर ग्राइन्डरमा यत्तिको बनाएँ। अनि यसैमा नरिवल एड गरेँ, नकोरेको नरिवल, यसैमा मैले भुटेको तिल पनि एड गरेर मिक्सर बाउलमा हाल्छु। र मैले खजुर, भिजाएको किसमिस र अन्जिरलाई मिक्सरमा पिस्छु। अघि यो ड्राई फ्रुट्स पिसेको मिक्सर हो यो, अनि यसैमा मैले पिस्दैछु। र अन्जिरलाई पिस्न अलि गाह्रो भयो र पिस्न चाहिँ पिसियो फाइनल्ली है। अब मैले एक चम्चा घिउ एड गरेर मजाले यसको लड्डु बनाउँछु। मैले तिलको लड्डु बनाइसकेँ साथीहरू। अब यो ड्राई फ्रुट्स तिल पनि यसमा मिक्स छ। माघे संक्रान्ति विशेष तिल खानुपर्छ अरे, त्यसैले मैले यसरी लड्डु तयार पारेँ तीन थरीको आज। अब हाम्रो चाहिँ सखरखण्ड, तरुल अरू चिज त छँदैछ, तर आज मैले चाहिँ यो चाहिँ तयार पारेर राखेँ। अब सखरखण्ड अरू छ भोलि। र हाम्रो तीन थरीको माघे संक्रान्ति विशेष तयार भइसकेको छ। ड्राई फ्रुट्स लड्डु, तिल लड्डु अनि तिल र अनि मुङफलीको पाउडरको चिक्की एकदमै स्वादिलो साथी, एकदम सफ्ट पनि छ। सबैले दाँत नभएको बुढाबुढीले पनि खान मिल्ने। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको धन्यवाद। Thank you everyone.